हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ म यहाँ रेडिङ गुम्बामा हाम्रो बजै तुलसा गुरुङको टुन्डा पूजा एभ्री विक थर्सडे भएको हुनाले हामी चाहिँ थर्सडे थर्सडे रेडिङ गुम्बामा आएर बज्रनाममा पूजा गरेको छौँ। र आज पनि बज्रनाममा पूजा गर्नुको लागि अब हामी यहाँ चाहिँ भित्र सुरु भइसकेको छ। भर्खरै पूजा सुरु भयो। अब चाहिँ एकछिन सुनेर बस्ने।
तल, हामी नि अलि तल, फोटोभन्दा अलि तल अरे क्या बाबा, अझै तल, पछाडि आउनुहोस्, फोटोभन्दा। आमा, अझै पछाडि आउनुहोस्।
बत्ती बाल्दा अलि लाइटरले जराबाटै बाल्नुपर्छ कि घिउ जमेको हुन्छ।
ल, आऊ, म गर्छु।
होइन, नगर्नु।
यता सुन्नुहोस् है, अब तपाईँहरूको कुरा सबै भइसक्यो होइन? अब केही कुरा त भनौँ न, अब यति टाढोबाट आउनुभयो। अब हामी आज अन्तिम दिनमा बज्यैको लागि के कुरा भन्न सक्छु ल। ल, अब आज छैटौँ दिनमा अनि हाम्रो भर्दोको छैटौँ दिनमा चाहिँ, छैटौँ हप्तामा चाहिँ शिवलेगी भर्दो भन्नेको चाहिँ यो समयमा छ। 49 दिनपछि चाहिँ अब हाम्रो वज्रयान बौद्ध धर्ममा अब सिद्ध गुरुहरूले उपदेश गर्नुभए अनुसार चाहिँ अब 49 दिनबाट अर्को जन्ममा ग्रहण हुन्छ, होइन? अर्को जन्म भनेको कहाँ हो त भन्दाखेरि उता लाइफ, व्हिल अफ लाइफ भन्ने उता एउटा चक्र छ उता भित्तामा है, त्यो छवटा कोठाहरू छ। त्यो छवटा त अब नर्मली माथि देखाएको मात्रै हो, त्यो भित्र धेरै अब संसारको व्याख्या गरेको छ है। त्यसमा चाहिँ अब नर्मली चाहिँ कसरी भन्छ भनेदेखि देव, असुर, मनुष्य, पशु, प्रेत, नर्क, यसलाई छ लोक भन्छ, षष्ठ गति पनि भन्छ, अनि षष्ठ गति भन्छ। अनि यो छ लोकबाट चाहिँ अब यो ज्योतिहरू प्रकट भएर आउँदो रहेछ नि हामीमा, होइन? अब हामी जुन अन्तर्भावमा हुने बेलामा त्यो छ लोकबाट चाहिँ एकदम विभिन्न किसिमको ज्योति आउने, अनि हामीलाई मुक्ति गराउनको लागि देवी देवताहरूबाट पनि फेरि विभिन्न ज्योतिहरू प्रकट भएर आउँछ नि। हो, त्यो बेला
ल, प्रसाद चढाउनु माथि।
ल, त्यहाँ राख्नुहोस्।
पहिले छ भन्छ नि, अब यसरी नगर्नु ल। अब यतिखेर चाहिँ अब उहाँलाई फेरि बोलाएर खाना दिने हो है।
अब चाहिँ हामी चाहिँ सुर बाल्नको लागि लाछु। सुर बाल्नको लागि चाहिँ अलिकति माथि, उस छ नि त, अलिकति माथि आगो बाल्ने व्यवस्था गर्नुभएको छ उहाँहरूको। अनि अब हामी यहाँबाट चाहिँ गएर, हजुर, धन्दा पानी परेन। अब माथि गएर पहिला चाहिँ बज्यैको नाममा सुर चढाउने, अनि सुर चढाइसकेपछि फेरि भित्र फेरि गुरुहरूले मलम पाठ पढ्नुहुन्छ, अनि त्यसपछि चाहिँ सकिन्छ होला। ल, आज चाहिँ हाम्रो लदाई, हाम्रो बाजेहरू सबैजना आउँदै हुनुहुन्छ यहाँ।
पहिला पानी,
ल, पहिला सुर चढाउनुहोस्, अनि त्यसपछि पहिला पानी चढाउनुहोस् अलिअलि।
पहिला पानी। पानी चढाउनु पर्यो।
सुर चढाउनुहोस्। सबै सक्नु पर्दैन, तपाईँहरूले अलिअलि गरेर हाल्नुहोस्, अनि हाम्रो आशिषजीले अहिले सक्नुहुन्छ है। लास्टमा उहाँले हाल्नुहुन्छ।
त्यो उठाइदिनु।
होइन, बाजेलाई रेडी बनाइदिएको।
दलाललाई बोल्छ।
ल बाजे, ल।
भयो होला र?
खानेकुरै हाले छैन तपाईँले। नहाल्नु त, यसो टिपेर। हाल्नुभयो? ल बाजे। यो फलफुल, रक्सी पनि हालेको छैन तपाईँले। आइसक्रिम केक हो। अलिकति मात्रै।
मामालाई दिनु। ल, अब मामालाई पनि रेडी गर्छु न।
लास्टमा अब तपाईँ
पानी सुरुमा स्टार्ट गरेको। होइन, यो त आखिरमा सबै गरिसकेपछि। हात धोएर भित्र जानुहोस् अब।
हात धुन जानु, हात धोएर जानु।
यो त आखिरमा गर्छ। आखिरमा शुद्ध गर्ने। अघि यो खानुको लागि अघि गर्यो।
हाल्नु न आमा, तपाईँले टिपेर, बाबाले हाल्नु, बाबा जानु, जानु।
हजुर, जसले हालिसक्यो भित्र जानुहोस्।
म हालेकै छुइनँ कि।
अब मलम पाठ गर्नुहोस्।
ए, अब कागज है। त्यो लास्टमा जलाउने हो।
होइन, हालिदियो।
बाबा, आमाहरूको नाम नै भन्नु।
साथी।
बाबाहरूको नाम चाहिँ सबै टिप्छ होला।
यो चाहिँ एउटा झिलिङ्गे रहेछ।
त्यसपछि, ओइ, आगो हाल्नु।
तपाईँले लास्टमा
बुढा, बुढा, त्यो चाहिँ खुल्ने एउटा देख्नु।
लिएर आउनुहोस् है तपाईँले। किचनमा लैजाउनुहोस् है।
ल, सबै चाहिँ उ गरिदिनु।
सबै भाँडो छक्काएर यो लिक्विड चाहिँ यहाँ हाल्नु हुँदैन, यो अरू माथि छ। यो अलिअलि हालेर बाहिर फाल्नु। अनि आखिरमा यो फेरि हाल्नु। त्यसपछि त्यो भाँडो लिएर आउनुहोस् है।
बजे आइसक्रिम
यहाँ चाहिँ यो रेडिङको गुम्बा कति राम्रो व्यवस्थासँग यहाँ दाउराहरू कति मजासँग बनाइराख्नु भएको रहेछ। यसरी कति राम्रोसँग बनाउनु भएको छ है दाउराहरू मजासँग टम्म सुरको लागि एकदम सजिलो व्यवस्था गर्नुभएको छ। ल, यहाँ चाहिँ अलमोस्ट सकिन लाग्यो। अब चाहिँ भित्र बहिनीहरू भित्र जान्छ, म पनि जान्छु भित्र।
अब अहिले चाहिँ पहिला चाहिँ अब यहाँ बत्ती बाल्न अघि अलिकति पाठ पढ्यो, अनि बत्ती बाल्न आउँदैछु। अब यहाँ बाजे बज्यैले जे जे गर्नुहुन्छ म बाजे बज्यैले गरेको हेरेर गर्छु। मेरो दिदी बहिनीहरू सबैजना यहाँ क्युमा हुनुहुन्छ। अब चाहिँ यो चाहिँ अहिले हामी रेडिङको गुम्बा हो। यो त म आज कतिचोटि फोर्थ फिफ्थ टाइम पनि भइसक्यो आएको। मेरो भाइ त यहाँ हाँसेछ लाज मानेर, मेरो बज्यैहरू बिजी हुनुहुन्छ। अब चाहिँ मैले भित्र पसेँ ल।
त्यो बत्ती भएर हो कि यो दार काठको बत्ती भएर हो।
कस्तो नबोलेको भाइ।
पनि मोटो मोटो दार रहेछ क्या, त्यही भएर।
आज अलिक भन्नै के हो त्यो त।
सबैको नाममा गरिदियो।
के के भन्नुपर्छ भनेर मैले भन्छु, बज्यैको मात्रै शान्ति।
बजे तुलसा गुरुङ, म बिना गुरुङको नामबाट तपाईँलाई बत्ती बालिदिएको छु। तपाईँको स्वर्गमा बास होस्, मैले बालेको बत्तीबाट तपाईँले स्वर्गद्वारको उज्यालो मिलोस् भन्दै गर्नु।
गल्ती भयो भने माफ गर्नु बज्यै भन्छु म त।
बजेको नाम भन्नुपर्छ नानी।
बज्यैको नाम पनि भने, गल्ती भयो भने माफ गर्नु भने।
Good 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 good. ल, कतिवटा बाँकी भयो?
ल भर्खरै हामी बत्ती बालेर आयो भने अब भित्र जाने। अब भित्र चाहिँ अब हाम्रो लामा गुरुहरूले पाठ पढ्दै हुनुहुन्छ बज्यैको नाममा। आज चाहिँ हाम्रो रेडिङको गुम्बामा, अर्को हप्ता चाहिँ हामी फेरि अल्टरसटमा हुन्छौँ। त्यो दिनमा चाहिँ अब भएको इष्टमित्र सबैलाई सुविधा हुने, नजिक हुने भनेर हो, होइन दिदी?
सबैजना आइदिनु।
अर्को मान्छे हप्ता सबै सहिलो हुन्छ। हाम्रो चाहिँ अलमोस्ट यहाँ गुरुबाट आशीर्वाद लिइसक्यौँ। गुरुबाट आशीर्वाद लिएर अब मेरो दिदी र मेरो बहिनीले यहाँ सबै प्रसादहरू रेडी गरेको छ। अनि हाम्रो दिदी चाहिँ अलिअलि बिजी हुनुहुन्छ। म चाहिँ आशीर्वाद पाइसकेँ। अब मेरो बजै पनि बिजी हुनुहुन्छ। बजै आशीर्वाद लिनुभयो? ल हस्। खाना खान बोलाउन आएको सबैजनाले धन्यवाद, भोकै नलाग्नु भयो रहेछ। खाना अहिले खानुहुन्न अरे। अब म चाहिँ एकदम भोक लागेको छ, म चाहिँ खान्छु। अब गुरुहरूले चाहिँ चिया लिँदै हुनुहुन्छ। म चाहिँ दिदी मैले बोलाएको। उहाँहरू चाहिँ अहिले मक्ख पर्नुभएको छ रोटी र चिया खाएर, खानुहुन्न होला अहिले। अब चाहिँ तपाईँ र तपाईँले खाइसक्नुभएको?
ए भगवान्, ल म नि खान्छु अब। दिदी, अब खामै, अब हाम्रो टर्न। ल।
ल ल, thank you Bina.
Welcome दिदी। अब दाईहरू झन् अहिले खानुहुन्न भन्नुभएको छ, अब हामी नै खाने। प्रसाद सबै बाँडिसक्यो। प्रसाद बाँडिसकेपछि चाहिँ अब चाहिँ हाम्रो बाबुले अनि मेरो भाइले चाहिँ अब गुम्बा चाहिँ अब सरसफाइ कार्यक्रम हुँदैछ। अब सरसफाइ गरिसकेपछि अब खाजा खाने सबैजनाले, अनि आफ्नो आफ्नो घरमा जाने। अब यहाँ चाहिँ मेरो बजे र बाजे, बाजे बजै यो बिजी हुनुहुन्छ। मलाई देऊ भाइ, खाली खाली कुन जुनै पनि देऊ। सक्छौ? सक्छौ? ल, मलाई त लानै दिएन भाइले त, म झन् लक्की पो भएछु। अब म चाहिँ सु चढाइसकेँ। अब यहाँबाट चाहिँ अब भित्र जानको लागि अब पहिला किचनमा जाने। किचनमा गएर यो हातहरू धुन्छु, त्यसपछि फेरि मोलमपल्लीतिर।
हजुरहरू पाल्नुभयो। हामीले हाम्रो काम हो सेवा दिने। आशा छ हाम्रो सेवासँग तपाईँहरू सन्तुष्ट हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। के अरे, यो 49 दिनको पूजा चाहिँ उता गर्ने भएको छ, त्यसलाई अन्यथा लिनु पनि भएन, किनभने यहाँ त्यो दिनमा ड्युटी परेको थियो। हामीले त समयलाई मिलाएर गरौँ कि भनेको, तर उहाँ कर्ता सोल्टीले चाहिँ अलिकति काम चलाउ त अब धार्मिक कुरा एउटै हो, जता गरे पनि हुन्छ। विधि र अलिकति प्रक्रियाहरू आफ्नो आफ्नो हुन्छ, होइन? यहाँ केही फरक होला, वहाँ केही फरक होला, तर त्यो धार्मिक कुरा चाहिँ फरक हुँदैन। पढ्ने छुए चाहिँ त्यही हो। गर्ने र गराउनेको तजबिज अलिकति केही भिन्नता हुनसक्छ। त्यो चाहिँ मौलिक कुरा चाहिँ फरक हुँदैन। त्यस कारणले गर्दा हामी सन्तोष लिनुपर्छ। जहाँ गरे पनि जे गरे पनि कार्य सम्पन्न भयो भने त्यही नै हो सन्तोष कुरा है। गर्दा मैले चाहिँ यहाँ भइदिए हुन्थ्यो भन्ने पनि असुविधाको कुराहरू धेरै छ। यहाँ युकेएमको ठाउँ चाहिँ काम गरेर खाने ठाउँ हो, फेरि सबै काममै भागाभाग भइरहेको हुन्छ, आफ्नो आफ्नो प्रोग्राममै हुन्छ। त्यस कारणले गर्दा भेटघाट हुन्छ कि भन्ने मैले आशा गरेको त्यति मात्रै हो। ऊ बन्दैछ, के अरे, स्तूप बन्दैछ, मैले लामा गुरुहरूबाट सुनेँ। अनि त्यहाँ म पनि थोरै मेरो पुण्य मिसाउँछु भन्ने एउटा सोचाइ राखेको छु, त्यो गर्दै गरौँला है। यसरी सबै मिलेर केही गरौँ भन्ने कुरा जागरुक हिसाबले गऱ्यो भने त्यो हुन्छ, किनभने एउटा दुईवटाले आफैले व्यक्ति व्यक्तिले केही गर्न सक्दैन, तर व्यक्ति व्यक्ति मिल्यो भने त्यसमा पावर हुन्छ अनि हुन्छ। तर मान्छेको जनचेतना स्तूप बनाउँदैछ भन्ने कुरा है। के अरे, त्यति भन्दै अध्यक्षज्यू बाहिर हुनुहुन्छ, तर उहाँले अन्तिम शब्द चाहिँ उहाँले राख्नुहुन्थ्यो। अनि मैले उहाँलाई दुःख दिएन, गुरुले मलाई भन्नुभयो, त्यस कारणले म मेरो दुई शब्द चाहिँ यहाँ आएर समापनको घोषणा र मैले भन्नुपर्ने कुरा खासै केही पनि छैन। धन्यवाद सहित हजुरहरूलाई चाहिँ यो भएको जानकारी दिँदै अबदेखि चाहिँ हजुरहरू गुरु दर्शन गर्नुहोस् अनि त्यो के अरे पाल्नुहोला भन्ने कुरा म अनुरोध गर्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ल बाजे, खाना लिनु है।
ल, धन्यवाद छ।
ल हस् बाजे। औ म थोरै खाजा लिनु है औ म।
हजुर। Thank you, thank you.
Thank you, हेर्दै साह्रै मिठो छ यो।
हजुर, बहिनी र दिदी चाहिँ एकदम बेस्ट कुक हो भेजिटेबलको लागि चाहिँ, एकदम राम्रो बनाउनुहुन्छ।
डिलिसियस छ।
हजुर।
Thank you.
हस्, welcome momo.
Thank you.
हस्, हो ल, गुड, खाना खानु।
सबैलाई पुग्छ कि घर लानु?
म नि खान्छु।
बाजेलाई हेर्नु।
म त त्यो भेजिटेबल लग्यो भने त आनन्दै।
यो के खालको?
कसलाई बहिनी त्यो?
यो म खाने।
ए हो, ए ल, म पनि खानु पऱ्यो। जो तपाईँ पस्किन जानु लाग्यो। यो त पुलाउ त के दिदी, हेर्दै मिठो होला जस्तो छ क्या दिदी।
तातो टिमुरको छोप
दिदीले बनाउनु भएको रहेछ। आज त फेरि बिहान त खाएको।
भयो मान्छे।
ए, यो सानो खालको रहेछ है।
सानो खालको पनि छ हेर्नु।
टन्नै छ दिदी, मलाई धेरै ल्यायो दिदी।
ए हो, खाऊ खाऊ।
त्यो पिरो
आहा नि, काउली बनाएको रहेछ मम्मीले। त्यो मलाई काउली त मलाई मनपर्छ नि दिदी, फेरि काउली चाहिँ मेरो बेस्ट हो दिदी। अनि त्यसपछि यो के होला? यो दिदीको इसारा है।
इसारा हो।
म त फेरि इसारा पनि मनपर्छ दिदी। तपाईँले खाना पाउनु भएको छैन दिदी?
मान्छ नि त्यो।
ओ my God.
अनि यो तोफु।
यो के ओ तौफु, my God, कति धेरै भेराइटी हो दिदी। म त लोभी भएँ दिदी।
What?
मलाई माफ गर्नुहोस् भगवान्, धेरै खाना खान्छु।
जे भने गुम्बामा आएछ भोजनमा गइहाल्छ।
Thank you so much. अब यो खाना खान्छु म, इन्जोय गर्छु ल खाना खाएर। तपाईँहरूले पनि खानुहोस् ल।
ओके, इन्जोय बिना।
Thank you दिदी। ल जानुहोस् त। कहीँ छ दौ लेचद है बजे हो। ल गुड गुड दिदी, कस्तो महँगो बसेको छ हेर्नु दिदीको धेरै भेराइटी। त्यो इसारा हो बजे।
इसारा हो बजे।
दिदी अलि मजासँग खानु है।
ओके बिना।
ल हस्, अब हामी खाना खान्छ है। अँ, म पनि त्यो काउली त काउली काउली टिपेछु दिदी। उता त जुसहरू कोकहरू रहेछ दिदी, के खान मन लाग्यो भने के दिदी रहेछ दिदी। ल अब सबै काम सकियो। अब यहाँ गुम्बाको रेडिङमा आज हामी, अनि अब हामी घरतिर जान लागेको। यहाँ गाडीमा भाइले ड्राइभिङ गर्दै हुनुहुन्छ अनि हाम्रो बजे माला जप्दै हुनुहुन्छ। बजे चाहिँ अब एकदमै पूजापाठ गर्ने एकदमै लामा मान्ने मान्छे हो। म पनि अब बल्ल बल्ल सुरुवात गर्दैछु। मेरो बहिनी छ, बाजे, हाम्रो बाजे चाहिँ अगाडि गाडीको मेनमा हेर्नुभएको छ। ल अब हामी फेरि अर्कोमा अर्को पूजामा फेरि भेट्नेछौँ। ल भर्खरै हामी पवित्र दिदी घरमा आइपुग्यौँ। आज चाहिँ हाम्रो दिदीको घरमा भेट्ने अनि प्लस बजेको लागि, बजेको नाममा पूजा गर्नको लागि हाम्रो साथीभाइहरू सबै आउनुभएको छ है। मेरो दिदीहरू आउनुभयो होला है। ल है दिदी, दिदी।
हेलो
हजुर। अब हाम्रो चाहिँ म चाहिँ 1 मिनट अगाडि आएँ होला मेरो बुढासँग। मेरो बुढालाई चाहिँ अलिक भिडियो खिचेको मन पर्दैन, त्यही भएर म छिटो छिटो भित्र गएर बाहिर निस्केँ। अनि मेरो दिदीहरू आउनुभएको। अब ठ्याक्क दिदीले फेरि मलाई भिडियो खिचाउनु भएको छ क्या। अब भित्र जाऊँ है। ल अब चाहिँ दिदी आज त हामी त के भन्ने दिदी, अब एक दुई शब्द बोलिदिनु दिदी।
आज हामी जित दाई र पवित्राको घरमा अस्ति जित दाईको आमा स्वर्गवास हुनुभएकोमा आज उहाँहरूलाई चाहिँ सही गर्ने कार्यक्रम भयो भएर हाम्रो साथीहरू आउँदै आएको। सबैजनालाई नमस्कार, दर्शन।
हजुर, आज चाहिँ हामी फिमिली पार्क हस्पिटलको दिदी बहिनी साथीहरू दिदी।
ल।
ल ल मेरो दिदीहरू, ल मेरो दिदी त झन् बेस्ट फ्रेन्ड हो नि, झन् दिदीको बेस्ट फ्रेन्ड हो। हाम्रो दाई त्यहाँ बसिराख्नु भएको छ। मेरो दाईले चाहिँ कति राम्रोसँग welcome गर्नुभएको छ मेरो दाईले चाहिँ। ल आउनुहोस्, म त सिधै भित्र पसेँ है दाई।
सिधै पनि।
म चाहिँ यहाँ एकदम अहिले चाहिँ भर्खरै बबिता दिदीले फोन गर्नुभएको थियो, आउँदै हुनुहुन्छ। ढोका बन्द गरेर है दाई। ल म ढोका बन्द गरिहाल्छु। अब हाम्रो दिदी बहिनीहरू अलि धेरै हुनुहुन्छ। ल यहाँका दाइ, ल आउनुहोस्। म त यहाँ पूजा पनि गरेको छैन मैले, पहिला चाहिँ यहाँ पहिला दिदीहरूलाई लिएर गएको भएर। ल मसँग नि छ है दिदी, चाहियो भने खाता ल्याइराखेको छु मैले। मेरो बुढा यहाँ बस्नुभएको छ। ल अब चाहिँ मेरो दिदी कता हुनुहुन्छ, म दिदीलाई खोज्दै हिँड्छु है। मेरो दिदी अब यसरी मान्छे आउने भनेपछि त जहिले भिड हुन्छ क्या। मेरो दिदी, हेलो दिदी, हेलो मेरो ब्युटिफुल दिदी। ल दिदी, म त आएँ है दिदी, किचनमा भात पत्ती आएँ। ल वा दिदी, यताको र उताको खाने चाल है दिदी।
सबै भेज हो।
तर I like, मैले हेरेको अस्ति दिदी कतिचोटि थपेको दिदी मैले, याद छ नि तपाईँलाई कतिचोटि थपेको मैले। म त तातो तातो खान्छु कि फेरि।
यहाँ तातो छ नि त।
भात आएर के यो चाहिँ म तातो तातो, फेरि तातो चाहिँ मेरो फेभरेट हो नि त।
यो लास्ट
चाहिँ तातो कि तातो खान्छु म त। ल हाम्रो दिदीको तयारी बिचरा यता जसरी हुन्छ दिदीलाई दुःख भयो क्या यत्रो खाना। यो हाम्रो दिदीको आलुको अचार होला, यो आलुदम जस्तो छ, यो चना। सबभन्दा बेस्ट चाहिँ मलाई यो लाग्छ कि दिदीको। यो चाहिँ इसारा हो मेरो बेस्ट। I don't know यहाँ के छ। ओ तातो तातो मोमो बिचरा यताको चाहिँ मेरो दिदीलाई दुःख। यहाँ चाहिँ प्रिन्सहरू यस्तो गरिदिनुहुन्छ दिदीले। यहाँ सबभन्दा मेन चाहिँ दिदीको यति सफा घर देखेर म तर्सिन्छु कि फेरि सफा देख्ने बित्तिकै म तर्सिहाल्छु। दिदी, दिदी कति क्युट हेर्नु।
पछाडि त पातै पात छ।
दिदी सो क्युट। यस्तो कति यहाँबाट थाहा पाइन्छ कि घर कति सफा गर्ने मान्छे भनेर। एकछिन पनि बस्दैन यो दिदी। धेरै दुःख गर्नु हुन्न भन्ने मान्दैन। Oh my God.
बाहिरको।
दिदी।
हजुर।
गुड गर्ल, काम गर्नुपर्छ।
भाँडा धोएको नि, सुट दबाई सिद्धियो।
गुड गर्ल, हजुर।
भाँडा धुन लगाएको।
हजुर।
ज्योतिले चिया पकाउनु लागेछ।
हजुर, उमालेको वाला रहेछ है। हेर्दा मिठो होला जस्तो छ हजुर।
हाम्रो भोले गुरुलाई उमालेको चिया।
ए, गुरुलाई पनि रे चिया।
दिने, हामी पनि खाने।
ल यहाँ चाहिँ एकदम राम्रो चाहिँ रेडिङ गुम्बाको चाहिँ सबै व्यवस्था, भाँडा कुँडा सबै ठिक्क के के खाने होइन, जुसहरू, चिया, कफी एकदम राम्रोसँग व्यवस्था गर्नुभएको रहेछ।
सबै छ।
अब चाहिँ हामी यसो हजुर, अनि सबैजना यहाँ आउँदै गर्नुहोस्।
सबैजना आइदिनुहोस्।
कति राम्रो छ। ल अब यहाँ चिया चाहिँ गुरुको लागि हो दिदी यो चिया। अब चाहिँ म चाहिँ छिट्टो सिक्छु। अनि ल दिदीले चिया बनाउँदै हुनुहुन्छ। अब पहिला चिया खाने, चिया र रोटी, अनि त्यसपछि तुरुन्त फेरि खाना खाने। खाना पनि भेजी खाना तर मिठो बनाउनु भएको छ दिदीले र बहिनीले। बहिनीले हाल्छु नि है यसो है। म चाहिँ अब सबैलाई पहिला चाहिँ थोरै थोरै राख्छु है दिदी, किनभने अब कति खानुहुन्छ थाहा छैन नि त होइन दिदी। पहिला थोरै थोरै राख्छु, बिचमा उहाँहरूले खानुभयो भने म फेरि थपिदिन्छु।
होइन, सबै आफू आफू यहाँ आएर हाल्दैन र?
होइन, त्यस्तो गर्नु हुँदैन।
यहाँ हालेर लैजानु पर्यो।
त्यो सजिलो है।
आलुदम हुन्छ।
म यो राख्छु त टक टक अरूमा हाल्दै गर्नु त।
ल यता हाम्रो पार्वती नै छ है, हेल्प चाहियो भने।
यहाँ यो नि
हस् हस्।
आलुदम यहाँ चनाहरू।
तपाईँ स्कुलबाट राख्दै गर्नु, तल म हाल्छु।
के हो, साथी पो रहेछ त हो। दिदी नमस्ते ल।
भाइ ल। Thank you है।
नमस्ते दाइ। चिया।
ठिकै छ। मेरो
मेरो
पार्टनर आएन।
म चाहिँ सुरुमा थोरै थोरै राखिदिन्छु कि दिदी। कति खानुहुन्छ थाहा छैन नि त।
पार्टनरलाई मेसेज पठाइदिए है।
अझै हाल्नु। जो दिदी सिधा गरेर खिच्नुपर्छ मेरो दिदी, किनभने धेरै बाङ्गो गऱ्यो भने फेरि राम्रो आउँदैन कि।
त्यहाँ भोलि पर्सि।
दिदी अब चाहिँ यो भयो, अनि त्यसपछि चाहिँ यो चाहिँ त्यो पनि छ दिदी।
टमाटरको चटनी। यहाँ टमाटर चटनी।
चटनी चाहिँ
रोटी।
रोटी।
जो दिदी म आएँ बहिनी। यता हेर्दा, यता हेर्दा दिदी, यता राख्नु त, यता मेरो दिदी। दिदी मैले थोरै थोरै हालेको छु ल, थप्नुहोस् ल दिदी।
नन स्टप दिएको त्यही गर्छ नि।
मलाई गोविन्द भन्यो दिदी। अब चाहिँ हाम्रो खाइपी भयो के अरे होइन दिदी?
अब गर्ने कार्यक्रम हुँदैछ।
खाइपी भइसक्यो। हजुर। हाम्रो दिदी ल हिँड्नुहोस्।
हजुर, जाम दाइ। अब हाम्रो दाइ चन्द्र दाइले चाहिँ
आज अब हाम्रो स्याइसाइ प्रोग्राम चाहिँ अब सुरु हुने भयो।
ताराले
अनि त्यसले गर्दाखेरि म चाहिँ क्यामराम्यान, अनि दुईजना यति टाढा हो।
टाढा। हामी चाहिँ डेस्कलमा, किन स्पेसल फर्स्ट क्लास हामी डेस्कलमा। फर्स्ट क्लासको हामी डेस्कलमा त डेस्कल कि बाल्कनी।
दुईजना अलि लजालु पऱ्यो क्या, लजालु भएर यहाँ।
बेसी लाज लाग्ने, बेसी लाज लाग्ने।
अब चाहिँ म चाहिँ यहाँ फेरि क्यामराम्यान अगाडि अगाडि। हजुर ल हस्।
दाइ आउनु त।
ल मेरो दिदी, औमो दाई, ल यहाँ चाहिँ सबैजना यसरी हुनुहुन्छ।
ल, म दाइबाट
म चाहिँ अब यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ, म चाहिँ थोरै
तपाईँहरू फुलको
गम्मा खानु त सबै डुबेर चटनीहरू बनाएको चाहिँ। यति हो के तपाईँ अगाडि जान पाएँ, पछाडि आउन पाएँ है दिदी, यसलाई कोल्टी हुन भएन।
दिदी चारवटा, तिनवटा, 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 चारवटा। ओ, यहाँ के छ दिदी?
दुईटा भएछ क्या spring roll.
Okay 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 okay, understood दिदीलाई।
त्यहाँ चाहिँ के हाल्ने?
चना हो दिदी।
चना हो?
चना।
यहाँ चना नै भइसकेछ।
यहाँ चाहिँ मोमो आउँछ दिदी।
मोमो? ल, मोमो हाल्नु।
मोमो आउँछ दिदी।
मोमो हाल्नु त।
दिदी, अलि कम्ती कम्ती राख्नु, उहाँले खानु भने म थपिदिन्छु नि दिदी। तिनवटा राखौँ ल, तिनवटा राख्छु। यो चाहिँ भयो होइन दिदी? यहाँ मैले चटनी हालेको छु दिदी, चटनी अनि स्प्रिङ रोल है।
न तारा सिस्टर पहिला।
यहाँ चटनी दिदी कम्ती राखेको छु दिदी चटनी है। अनि स्प्रिङ रोल दुईवटा हो दिदी।
ल, फेरि हाल्नु त।
अनि सेलरोटी ल कसले देखाउँछु ल दिदी। अन्त यो यस्तो दिदी, अब टक्क ल दिदी लान्छ है। अब म हाल्छु ल।
अब सेलरोटी उसमा हालेर।
अब भयो होला दिदी, अब थाक्यो। देख्नुभयो, यो मेरो दिदीले चाहिँ चटनी अन्त हातले खाँदा कति मिठो, चम्चाको त कामै छैन है। अनि यो चम्चा म यहीँ निकालिदिन्छु कि, मलाई सबै कुरा हातले खाएको मनपर्छ। अब म यो लिएर मेरो दिदीहरूसँग बसेर म खान्छु। दिदी, म नि आएँ आएँ। अब उता बसेँ भने त ड्रिङ्क्स हालिदिन्छ दिदीहरूलाई ड्रिङ्क्स पनि हालिदिन्छ नि यहाँ टङ्गाइदिएको बस्छ।
हो।
ड्रिङ्क्स खानु है। भयो दिदी।
हजुर। यो त्यहाँ ल्याइदिन्छु, त्यहाँ बस।
दिदी, दिदी, म भिडियोमा खिच्न आएको हो कि।
खाली गिलास भयो नि त।
अब म दिदी पक्नु है, यहाँ मेरो काम छ कि, त्यही भएर म आएको। के खान्छ त्यही।
बिना, टेबल पनि छ, टेबल पनि निकाल।
म उतै बस्ने मान्छे हो क्या, यहाँ कुरा बुझ्दैन, स्टाइल बारेको झन् सबै बोलेको आउँछ, चुप्ला बस्छु क्या त्यहाँ।
30 सेकेन्ड नबोल भन्छ अरे।
दिदी, तपाईँलाई के दिउँ? पोटी हुन्छ कि वाइन भयो? दिउँ?
पुग्यो बहिनी।
पुग्यो तपाईँलाई?
चिया छ।
चिया छ कस्तो? यो मलाई हो। Thank you. खाना अलाउ छैन, तर के गर्ने, खान मन लाग्यो, त्यही भएर दिदीलाई चाहिँ ल्याइदिनु भनेको है। म एकदम गुड गर्ल भएछु नि, म धेरै खान्न।
क्यामेरा पछाडि मात्र खान्छु।
यो त मेरो सेकेन्ड लोड हो, अघि पनि खाइसकेँ नि त होइन, अघि हेर्नु त फेरि यो मिठो, आलु झन् मिठो के छ र?
यो के अरे, बिचरा उनीहरूलाई नि म पनि जान्छु है भनेर उभिएर बसेछ। अनि मैले हिजो बेलुकै गाडी ऊ चाहिँ गाडी चलाउँदैन, अर्कालाई गाडी
तातो मसला टी। मिठो। दिदी हाँस्यो। यो मैले अघि पनि खाएँ आउने बित्तिकै। अब यो चाहिँ यो त सेकेन्ड लोड हो। भेजी आज गुड गर्ल भेजिटेबल खाएको। टमाटर हो।
आलु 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 पाउने ठाउँमा आएपछि आलु खान पर्ने।
आलु त झन् मिठो क्या, टेस्टी।
बसिराख्यो भने दुख्छ होइन? एङ्कल नि होइन कि यो, एङ्कल नि होइन कि यो। अब बसेर उठ्दाखेरि दुख्छ।
जर्मन मेड, सबै चाइना मेड, सबै जर्मन मेड।
दुख्दैन त नि, सबै बिचरा।
यस्तो हो नि दिदी, सबै चाइना मेड, दिदी जर्मन मेड भन्छ होइन? यताउति भएर फेरि चाइना मेडको त पासपोर्ट पाउँछ, जर्मन मेडको पाउँदैन।
अनि ननाच नहिँड भन्ने त नि, म हिँड्छु, म नाच्छु।
मान्छेले खाइरह नखा भने।
ए, खाँदैछु, नखा नखा भन्ने क्या, म खान्छु गर्छु भनेर झन् पछि दिदी त तर्सियो बिचरा, कति छुच्ची रहेछ भनेर। हिँडिरहेको नाचिरहेको ननाच अरे, खाइरहेको ल नकम्ती खा भन्थे दिदी। म दबाई खाएर अरे म नाच्छु, म नाच्छु, म हिँड्छु। बिचरा पछि त म बिचरा मलाई त राम्रै भनेको नि त बिचरा दिदीले त। अनि सरी दिदी, मलाई एकदम घुम्न मन लाग्छ, खान मन लाग्छ, बरु दबाई खाएर भने म नाच्छु भनेर भने नि, तिम्रै लागि भनेको बिना भनेर।
भाउजूहरू अहिलेसम्म आएको थिएन?
किन दिदी? किन आत्तिनु भएको दिदी? कति छिटो आत्तिनु भयो क्या?
हो, त्यही हो। त्यहीबाट आउनु।
नाच्ने क्या नाच्ने भाइ?
कता हो दाइको गाडी? कता राखेको छ? 69 घर हेर न, यता आउनु त। दाइको गाडी त आयो अरे।
दाइको गाडी नागेर अलि यतै आऊ।
अलि यतै आउने, यतै आउनु रे। दाइको गाडी नागेर।
सन्तोष जाने? ल ल, हुन्छ सन्तोष। ल ल, म भनिदिन्छु है सन्तोष।
के थप्ने हो दिदी? के थप्ने हो त? के के थप्ने हो? मोमो पनि छ है, मोमो चटनी छ।
क्यामेरा त्यसरी के थप्ने हो भन्छ है।
यो सेकेन्ड लोड हो क्या झन्, म त सेकेन्ड लोड हो भनिरहेको छु झन्।
क्यामेरा राखेर के थप्ने हो सोच।
खानु है दिदी। हेलो दिदी, अब सूर्यदी र गौतम अनि चन्द्रसिंह आउँ होला, तिनजना मात्रै अब त। के अरे दिदी, प्लिज यो पनि थोरै लिनु न, म यो
रोटी।
तपाईँ चिया हो तपाईँलाई, म ल्याइदिन्छु। चियामा चिनी खान्छ नि दिदी? नहाल्ने? नो सुगर है। ल तपाईँ गर्नु, म यता खेल्दैछु। ल तपाईँ बसेर खाँदै गर्नु न।
ल ल, thank you.
है, अब तिनजना मात्रै पनि आउने हो दिदी है। खाना खानु। तपाईँहरूले के थपौँ भन्नु है, तपाईँलाई के थपौँ? भयो ल, थप्नुहोस् है।
भयो, थप्ने बनाइदियो नि। दिउँसो निद्रा लगाइदियो अब।
हो नि है दाइ, बोल्नु दाइ।
नगर्नु।
हो नि दाइ।
राखिदिन्छु आँखामा।
हजुर। यस दाइ।
शान्तिमय हुन्छ दाइ, नौघर शान्ति, संसार शान्ति, घरको कुलको सबै कल्याण गरौँ र स्याहार यो पवित्रलाई है। ल सबैजना स्याहार स्याहार गरेर आउनु।
स्याहार मेरो दिदी दाइलाई हजुर यस्तो कहिले पनि दुःखहरू कहिले पनि नपरोस्, सधैँ राम्रो राम्रो कुरोमा आउन पाऊँ हामी। ल है।
अब हामी चाहिँ दाइ राम्रो काममा मात्रै छोराको दाइ यो पनि यो बढाइदिनुहोस् न दाइलाई।
हो नि। हजुर।
अघि चार पाँच पनि आयो। ल तारा।
विशेष गरेर अरू सब कुरो पनि
यो चाहिँ दाइ हजुरले दाइलाई दिनुहोस्। अनि ल दाइलाई है दाइ, हाम्रो तर्फबाट सानो कोसेली। ल तारा, यो चाहिँ हाम्रो साथीहरूको सानो यसो।
हजुर, ल हजुर, यसै हाम्रो दिदीलाई है। हजुर हजुर।
अब चाहिँ राम्रो राम्रो काम दाइ है।
हजुर।
आउनु, एउटा ग्रुप फोटो खिचौँ सबैजना। कहाँ हुन्छ दाइहरू?
फाइनली घरमा नै आइपुग्यो। अहिले रातिको 9 बज्यो। दिउँसो नै निस्केको बुढा र बुढी। ल बल्ल आइपुग्यो, बल्ल मेरो घरमा। अब ग्रिन टी पिउँछु अनि सक्यो आजको लागि। आजको लागि यति नै। गुड नाइट एभ्री वान, सबैजनालाई। फेरि अब थर्सडे भेटौँला। थर्सडे चाहिँ बजेको 49 दिनको पूजा हो। हामी सबैजना बिहान नै जाने प्लान गरेको छौँ। त्यसले गर्दा मेरो अरू लेफ्ट अरू सरी अरू अब कन्टिन्यू टु बी कन्टिन्यू चाहिँ मेरो अब थर्सडे मेरो भिडियोमा मैले बनाउँछु। अनि त्यतिन्जेलको लागि ल गुड नाइट। हेलो दिदी, नमस्ते दिदी, नमस्ते दिदी। हेलो गौतम, खोइ त दिदी हाम्रो औमो। ए ल बस्नु बस्नु, जो दिदी छ नि त। बस्नु एकछिन, म तपाईँ बस्नु कि साथीहरूसँग म जान्छु। ल मेरो नानीहरूले इन्जोय गर्दैछ। उताबाट जानु।
पोस्टकोड दिने अरे मान्छे त पोस्टकोड नदिएर हेर्नुहोस् है।
दिदी ल दिदी ल हस्। ल हेलो गौतम।
बोल्नु त कहाँ, यता बोलेर त भरे फेक भयो नि त।
पहिला त्यो बिठा हुने बेलामा फेरि जग्गा त्यही त हो। अब त्यो बेलामा चाहिँ अब बिठाले सबै उ गर्ने भयो होइन।
अब तिमीले बालेपछि म पनि बाल्छु। मैले पहिला यहाँ चाहिँ हाम्रो दिदी बजैलाई यहाँ गएर हेर्छु, अनि म गएर गरिहाल्छु यहाँ।
3 महिनामा अनि काटिन्छ त्यो।
दिदी, ल सी you दिदी, छिटै भेटौँला है दिदी। ल बाई बाई दिदी। ल ल। दिदी दुईजना चाहिँ जाने बेला भयो। दिदीहरूको चाहिँ अब 5 o'clockबाट ड्युटी सुरु हुने भएको हुनाले गर्दाखेरि अब हामी चाहिँ अझै एकछिन बस्छौँ होला।
ल भन।
आज चाहिँ हामी जित दाईको आमा चाहिँ एक महिना अगाडि उहाँको देवासन हुनुभएको थियो। अनि दाईलाई चाहिँ सान्त्वना दिन हामी यहाँ जम्मा भेट भएको छौँ साथीभाइहरू। अब यस्तो दुःखमा चाहिँ कोही पनि भेट हुनु नपरोस्, सुखमा मात्रै भेट हुनु परोस्। अब दाईको जति पनि कुल गोत्र पितृहरू छ, उहाँहरूले सबै शान्तिमय सुख शान्ति समृद्धि लिएर आइदियोस्, यो घरलाई उज्यालो बनाइदियोस्। यही भन्दै सबै साथीभाइहरूको सबैको जय जय होस्, कोही पनि हामी दुःखमा भेट हुनु नपरोस्, सुखमै भेट हुनु पाऊँ भन्दै ल आजको स्याइ स्याइ कार्यक्रम यहीँ सिद्ध्याउनु पर्ला।
अनि लगत्तै फेरि मेरो तर्फबाट है, सबै मामा, दाइ, भाइ, दिदी, बहिनी, फ्रिम्ली पार्क हस्पिटल स्पेसली सबै आएर चाहिँ हामीलाई यहाँ एकदम मोरल दिएको होइन, अनि यस्तो गिफ्टको साथमा आइदियो होइन।
ल साथीभाइ,
सबै आउँदाखेरि एकदम आजको सन्डे साह्रै रमाइलो भयो है। एकदम फेरि फेरि यही ग्रुप राम्रो काममा पनि भेट्न पाऊँ।
हजुर, छिट्टै नै।
कति राम्रो देखेको छु। ल, ल बाई बाई। कति राम्रो देखेको। Hello everyone, welcome back to my channel again. आज फेरि नयाँ दिन अनि आज फेरि हाम्रो नयाँ प्लान। एक्चुली प्लान त होइन, आज चाहिँ हाम्रो पवित्र दिदीको सासूको 49 दिनको बत्ती हो। त्यसले गर्दा म, मेरो दिदी, विजय हामी चाहिँ अल्डरसट जानको लागि रेडी भएर नै निस्केको। अब दिदी नै हो अब हामीलाई पिकअप गर्ने बिचरा सधैँको हाम्रो ड्राइभर दिदी।
हेलो।
बिचरा केही पनि भ्याएको छैन। अब के गर्ने, पहिला क्विक हामी थोरै सपिङ गरिहाल्छु पूजाको लागि फुल र फलफुल, अनि त्यसपछि चाहिँ अनि अल्डरसटतिर जान्छु कि है। अब हामी त अलमोस्ट अल्डरसट पनि आइपुग्नु लाग्यो। एकदम छिटो भयो दिदी। यस्तो राम्रो सनी डे। अब युकेमा त यस्तै त नि, घाम खान पाइँदैन। अनि बल्ल बल्ल घाम लाग्दाखेरि त यति खुसी लाग्छ, मनै खुसी, फेसै हँसिलो। ल अब हामी चाहिँ हो नि त यो वेदर इन्जोय गर्छौँ। अब चाहिँ क्विक थोरै सपिङ। दिदी आउनुहोस्, यो ठुलो लिनु, यो उ त्यो ट्रली पनि लिनु एउटा है। है। अब चाहिँ एउटा फ्लावर लिइहालौँ होइन दिदी, सबै होइन, यो बोक्नु गह्रौँ हुन्छ नि, गह्रौँ हुन्छ नि। ल है दिदी, हजुर ल आउनु दिदी, यसको लियो होला, आउनुहोस् दिदी। ल के गर्नु, जहिले नै हतार है दिदी। हस् हस्, चेक गर्नुहोस् त यसलाई, यसलाई हेर्नुहोस् त। यो राम्रो छ नि दिदी है। यो रोज लिउँ ल दिदी, यो रोज पनि मलाई मन पऱ्यो। अनि यो वाला रोज हेर्नु नि दिदी, यो वाला त्यही ठिक छ होला दिदी रोज होइन, कलर पनि राम्रो छ है दिदी। ल ओके दिदी, ल आउनुहोस् मेरो दिदी। तपाईँको खुसी दिदी, के लिने दिदी र दिदी? हुन्छ दिदी।
के अरे, अनि बिस्कुटहरू?
केरा नलैजाऊँ दिदी है, बरु तपाईँले भनेको बिस्कुट लैजाऊँ दिदी। यो सबैले मन परायो दिदी, यो लिउँ न दिदी। यो चाहिँ मैले नि मन पराएँ, पछि पूजा गरेपछि अनि प्रसाद हाल्नु टु हाल्नु दिदी, अलिक राम्रो छ वाला हाल्नु ल दिदी, यो त राम्रो छ नि दिदी, यो मिठो नै हुँदो रहेछ कि दिदी यो। ए, बरु बिस्कुटहरू लिउँ भने दिदी, जुन बिस्कुटहरू युज हुन्छ।
हो नि।
पैसा चढाऊ।
पैसा चढाउने भयो हो दिदी, बरु पैसा चढाउने। यस दिदी, you're right. पैसा चढाउने दिदी। अनि दिदी त्यो बेड हस् दिदी, हस्, हुन्छ हुन्छ। अहिले बाँड्दा पनि सर्लक्क भोलि पैसा। ए ल, अझै अर्को लिनु नि त दिदी, राम्रो छ भने लिइराख्नु दिदी। ल हस् हस्, हाल्नु हाल्नु दिदी। ल हस् हस्। यता पछि कस्तो चिप्स नदेखेको कि बल्ल देखेँ चिप्स। थोरै चिप्स पनि लिइहालौँ होइन, चिप्स पनि चढाउँदाखेरि राम्रो हुन्छ नि त है, त्यसले गर्दाखेरि चिप्स पनि लिन्छु। त्यसले गर्दाखेरि चिप्स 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 यताउता त्यो 6वटा प्याकेट हुन्छ नि, त्योलाई ठिक हुन्छ। त्यो भित्र चाहिँ 6वटा प्याकेट हुन्छ। बार्बिक्यू फ्लेभर त्यो भएन। अस्ति पनि त्यो मन्जुले राम्रो थियो भाइ। ल चिज एन्ड ओनियन 6 पिस छ। Cheese and onion, cheese and onion 1 लैजाऊँ। अनि अर्को छ ऊ यो ऊ त्यो भित्र हेर्दा चाहिँ न न यो के हरियो त एकदम सावर हुन्छ। यो के छ? यो चाहिँ ककटेल, यो फ्लेभर राम्रो यो लिउँ ल। आउ जाऊँ अब ढिलो हुन्छ ल। अब पेमेन्ट गर्न जाऊँ। अनि पेमेन्ट गरेपछि सिधा अब हामी अल्ट्रासाउन्डमा गएर पुग्छौँ। दिदी कता जानुभयो? हामीले ब्याग ल्यायो कि ल्याएन होला है? खै ल अब हाम्रो सपिङ, क्विक सपिङ पनि भयो। अब हामी गुम्बामा लानको लागि अब हामी चाहिँ कार पार्कतिर जाँदैछौँ। अब मेरो दिदी चाहिँ अगाडि पुग्नुभयो। दिदी हो नि त आज हाम्रो, ल सबै दिदी हो बिचरा, जहिले पनि दिदी नै। ल यता राखिहालौँ नि त है। फुल पनि कति राम्रो पाएँ है दिदी। हामी भर्खरै गुम्बा आइपुग्यो। अब चाहिँ हाम्रो फलफुल निकाल्ने अनि हामी चाहिँ गुम्बातिर जाने। अब चाहिँ म नै समातिदिन्छु। हजुर दिदी, हजुर हजुर, हस्, ढुक्क हुन्छ दिदी। खेपी चाहिँ तिमीलाई गरौँ हुन्छ नि। अनि यो सामान उयो सामान नै बोकिदिन्छु नि, यो पनि सानो बोकिदिन्छु। ल अब चाहिँ हामी चाहिँ दिदीलाई वेट गर्छु। दिदी चाहिँ पार्किङ गर्दै हुनुहुन्छ टिकट निकाल्नको लागि। धन्दा आज वेदर एकदम राम्रो भयो, मजासँग घाम लाग्यो, त्यसले गर्दाखेरि धेरै जाडो नि भएको छैन, ठिक्क भएको छ। ल हामी गुम्बा नि आइपुग्यौँ अब। ल हिँड्नुहोस् हिँड्नुहोस्। ठिक्कको दिन है। ल खै हेरौँ। Thank you दिदी, thank you so much. दिदीलाई थपिदिनु बेस्ट हो। आज कति पछि, कति पछि होइन, कति महिनापछि बल्ल दिदीलाई भेटेछु यहाँ।
चिनी भएको खानुहुन्छ कि
बहिनी बोल्ने ऊ यहाँ मेरो दिदी, मेरो दिदी भयो घरमा चाहिँ पुरा मेरो युट्युब भिडियो है दिदी। Thank you so much दिदी। दिदी पहिला खाजा खाएर है, म नि खाजा खान्छु। चिया, मेरो दिदिको चिया हेर्नुहोस् त, टी लभर।
त्यो अनुसारको विचार पनि हुनुपर्छ। यतिकै यहाँ
चिया आज हेर्नुहोस् त, मेरो चिया सबैभन्दा चिया एकदम कडा बाक्लो हुने नि त, त्यसले गर्दाखेरि अनि मेरो रोटी चाहिँ म आधी मात्रै खान्छु, एकदम डढेको थियो त। तिम्रो ट्राई गरेँ। खानु म यति भयो भयो।
त्यो चाहिँ खानामा खाने हो कि किचनमा छ अन्तालाई।
अब त सिधै सबैले खाजा खाना खाए हुन्छ।
खोल्ने बेलामा खाइहाल्ने, अब त्यहाँ पढिरहेको छ।
हो नि त, मन्जुलाई पनि देखेन क्या मैले त यहाँ। अब चाहिँ हामी चाहिँ अलमोस्ट हाम्रो पूजा सकिसक्यो। अब थोरै यहाँ मलम पर्दैछ।
སྙིང་པོ་དཀྱིལ་འཁོར་ཆེན་པོ་འདི། བདག་གི་སློབ་མ་འཇུག་པར་མཛོད། ཡང་སེང་གེ་ཟག་པ་མེད་པ་ཡེ་ཤེས་ཀྱི་བདུད་རྩི། ཆོས་ཀྱི་དོན་དེ་གང་གི་ང་ཚོ་ལོ་ཤེས་བྱའི་སེམས་པ་ཚོ་ལ་ཉམས་ཆག་ཀྱང་ཐབས་ཀྱང་འཕྲིན་ལས་གང་དུ་འགྲུབ། དཀར་པོ་ཡོ་བྱད་སངས་རྒྱས་སུ་མ་ཤོག། སྦྱིན་བདག་ཆེན་པོ་ཁྱེད་རྣམས་ཀྱི་ཆོས་ཀྱང་ནོར་མ་བདེ་སྐྱིད་ལ་རྣལ་འབྱོར་མཁའ་སྤྱོད་འཁོར་བཅས་ལ་ཉི་མའི་ཟེར་དང་དབང་ཕྱུག་དང་དཔལ་དང་གྲགས་དང་ཐར་པ་དབང་ཆེན་རྒྱ་ཆེན་ཀུན་ཏུ་རྒྱས། ཇི་ལྟར་དེ་ལ་སོགས་པ་ཡི། ལས་ཀྱི་དངོས་གྲུབ་བདག་ལ་སྩོལ། དམ་ཅན་ཆོས་ལྡན་བདག་ལ་སྩོལ། དཀོན་མཆོག་ཀུན་གྱི་དོན་དུ། ཚུལ་མིན་བྱེད་དང་ནད་རྣམས་དང་། དོན་དང་ཉེས་དང་མེད་པར་མཛོད། དཔལ་ལ་ཉེས་དང་དུས་མ་ཡིན། རྒྱ་ཆེན་ཉེས་པ་མེད་པར་མཛོད། འཇིག་རྟེན་བདེ་གཤེགས་ལོ་ལེགས་དང་། ཕྱོགས་རྣམས་ཀུན་གྱི་སྐྱོན་མེད། དགེ་ལེགས་ཐམས་ཅད་འབྱུང་བའི་གནས། ཁྱེད་ལ་འདུད་པ་ཀུན་ཏུ། བླ་མ་དྲིན་ཅན་རྒྱལ་བ་ཞི་ཁྲོ་དཀྱིལ་འཁོར་གྱི་ལྷ་ཚོགས།
चिया कम भयो, चिया।
अझै छ क्या है?
यो लास्ट।
ए, यो त उसो।
पास गरौँ।
ए बाबु।
होइन, त्यो त हालिसकेको थिएँ मैले।
उता जानुहुन्छ, म खेलिदिन्छु।
त्यहाँ गएको नि त। मामा गरिसक्नु भयो दाइदिनले?
गरिसक्नु भयो होला।
यहाँ चाहिँ घामले गर्दा त्यस्तो आएको के, बढी घाम आयो नि त।
गर्मी पनि भएको।
पानी पर्छ भनेर सोचेको थिएँ नि त, होइन? परेन।
पहिला पानी हाल्नु, पानी। यो पहिला म बजेलाई रेडी बनाइदिन्छु अनि यो खाली भएको त है हटाइदिनु।
एकदम धेरै देख्दा मलाई पनि खाइदिनँ झन् धेरै।
त्यता नि हेर्नु। चौरासी।
यो हाल्थ्यो अनि।
नातिनीहरूले नि, नातिनीहरूले।
आगो निभ्यो त्यो चिप्सहरू, रोटीहरू तिनीहरू जल्छ नि त।
यहाँ हो, हात धुने त।
त्यो त अघि नै यताबाट आउनु पर्ने लाइन, यताबाट उल्टा।
फेरि यो।
हो, त्यो खाली भयो भने यो राख्दा हुन्छ होला, होइन? त्यो खाली भयो भने, त्यो खाली भयो रहेछ। यो ए हो, ए हो।
होइन, यो त भरे लास्टमा। हेरी यो यो सम्बन्ध।
ए, ल, ल।
हजुर बाबु।
यो होइन नि, यो राख्नु।
भाँडा सबै यता त पछि धुँदा हुन्छ दिदी।
यो ढल्छ सोल्टी, यहाँ राखिदिनुहोस्।
ल, सिधै।
तपाईँ त जानुहुन्छ, म खेलिदिन्छु।
पानी चाहिँ
तपाईँ खिच्दैन है।
पानी सकिन लाग्छ नि, पानी बोतल छोड्यो।
दाइ, तपाईँले बाल्नुभयो? तपाईँले बाल्नुभयो दाइ? ल, तपाईँ यता आउनुहोस्। त्यहाँ बस है। उता आउनु न बजै।
यो आस्याङको हो, हाम्रो आस्याङहरूको सम्धिहरूको पनि भयो, आस्याङको पनि भयो।
उता बाल्नुहुन्छ क्या?
ल, तपाईँहरूलाई कुना कुनाको बाल्दिनु।
उ त्यो माथिको सकेर दुइटा बाल्नु सक्छ, सकेर भने छोडिदियो। कुन चाहिँ दुइटा सक्छ बाल्न, त्यो दुइटा बालिदियो, अनि यता गर्नु।
कुनाको बालिदिनु कि पहिला?
ओ, नमस्ते। ल, पुछु। कुनाको बालिदिनु रे।
यताबाट बाल्नु। यो लट सकेपछि त्यो लट बाल्नु।
तिमीले जस्तो लाग्छ, कस्तो क्लियर आएको है।
भिडियो।
मेरो भाइले यस्तो काम गर्न दिँदैन।
लक्की भाइलाई। काम पनि गर्नु नपर्ने होइन, कति मजा चिया पिउने, गफ गर्ने।
ཨོཾ་གུ་རུ་དེ་ཝ་ཌཱ་ཀི་ནི་ག་ན་ཏ་ན་བུདྡྷ་ཨུ་ཏི་ཏ་པ་ལི་ཏ་ཁ་ཡི་ཏམ་ཇ་ཏ་ཨོཾ་ཨཱཿཧཱུྃ། ཏུ་ཏེ་ཡི་ཇ་ནོ་བེ་གེ་ཏུ་ཏུ་སུ་ཏ་རེ་ཇ་ལ། དུས་གསུམ་གྱི་སྒོ་ཉིད་ཉེ་ཞི་དང་པོ་མཁའ་འགྲོ་ཐམས་ཅད་ཚོགས་ཀྱི་རྣམས་འདིར་གྱི་ལོངས་སྤྱོད་ཆོས་ཀྱི་སྤྱོད་པ་པོ་མཁའ་འགྲོ་ཉོན་དང་ཐམས་ཅད་མཁྱེན་པར་བྱ་བ་ཕྱི་ནང་བར་ཆད་ཆོས་ཀྱི་དབྱིངས་སུ་ད་ལྟར་ཞི་ལ་ཕྲིན་ལས་འགྲུབ་པར་མཛད། ཨོཾ་གུ་རུ་དེ་ཝ་ཌཱ་ཀི་ནི་ག་ན་ཏ་ན་བུདྡྷ་ཨུ་པ་ལི་ཏ་ཁ་ཡི།
नमस्ते।
के चिया भयो नि?
नमस्ते। हजुर। टाढा देखेको थिएँ। सक्यो दिदी चिया? चिया सकिसकेको छ। अब अर्को नयाँ, अर्को नि बनाउँदै हुनुहुन्छ होइन दिदी? यहाँ चिया त छ क्या अर्को। ए दिदी, यो होइन दिदी अर्को चिया? कस्तो मिठो चिया बनाउनु भएको छ दिदीले। चिया सक्यो?
मसला टी।
मसला टी, गुड, गुड। छ दिदी, अझै बनाउँदै हुनुहुन्छ। दिदी, चिया मिठो भएछ अरे है, सबैले भनेको के। चिया दिदी कस्तो राम्रो हरियो भयो दिदी। अन्त यो दुध पनि नेपालमा महँगो पर्छ है।
सबै टुटेको दुध।
है दिदी, अन्त है। है, रुचे त यही दुध खाएर हुन्थ्यो दिदी, के गर्ने अब, पेटले दिन्न, पेटले नदिने नत्र भने के गर्ने। ल, हाम्रो दिदी। दिदी, चिया पिउनु, चिया खाजा।
ཆོས་ནི་དག་པ་ཡི། དེ་བཞིན་བདག་གིས་ཁྲུས་བགྱིའོ། དེ་ནས་ཁྲུས་བྱས་དཔལ་དང་ནི། ཐུགས་རྗེ་ཆུ་ནི་བླ་ན་མེད། རྒྱལ་བའི་སྐུ་གསུང་ཐུགས་མཆོག་ལ། ཉོན་མོངས་སྒྲིབ་པ་མི་མངའ་ཡང་། སེམས་ཅན་ཀུན་ཀྱང་སྒྲིབ་བྱ་ཞིང་། གཙང་མའི་ཞབས་ཀྱིས་ཁྲུས་བགྱིའོ། ཨོཾ་སརྦ་བྱིན་རླབས་ཐུགས་རྗེའི་གཏེར་ཆེན་པོ། འཁོར་བ། ཨོཾ་ཧོ་ཏམ་ཧྲཱིཿ་ཨ་ཀཱ་ཡ་བི་ཤྭ་དྷ་ན་ཡེ་སྭཱ་ཧཱ།
यति मात्रै गर्यो।
རྒྱལ་བའི་སྐུ་གསུང་ཐུགས་མཆོག་ལ། ཉོན་མོངས་སྒྲིབ་པ་མི་མངའ་ཡང་། སེམས་ཅན་ཀུན་ཀྱང་སྒྲིབ་བྱ་ཞིང་། གཙང་མའི་ཞབས་ཀྱིས་ཁྲུས་བགྱིའོ། ཨོཾ་སརྦ་བྱིན་རླབས་ཐུགས་རྗེའི་གཏེར་ཆེན་པོ། འཁོར་བ། ཨོཾ་ཧོ་ཏམ་ཧྲཱིཿ་ཨ་ཀཱ་ཡ་བི་ཤྭ་དྷ་ན་ཡེ་སྭཱ་ཧཱ།
यति मात्रै गर्यो।
ཨོཾ་ཧོ་ཏམ་ཧྲཱིཿ་ཨ་ཀཱ་ཡ་བི་ཤྭ་དྷ་ན་ཡེ་སྭཱ་ཧཱ།
यति मात्रै गर्यो।
सन्चो हुनुहुन्छ? म त बिल आउँदा देखेको तपाईँलाई। बिहानै आउनुभएको थियो है? यिनीहरू त यत्रो यत्रो छ है दाइ।
आउनु, आउनु दिदी, तपाईँ हाल्नुभयो? ल हाल्नु। तपाईँ हाल्नु नि त, सजिलो।
पानी पहिला।
यता दिदी, यता।
म जान्छु है बाबु। तिमी मलाई चिन्दैन, म तिमीलाई चिन्छु नि। बाबु, तिमी त
ཐམས་ཅད་ཐམས་ཅད་ཀྱི་ངོ་བོ་དབྱེར་མེད་རོ་གཅིག་དབྱིངས་སུ་ཐིམ། རྣམ་པ་མ་འགགས་སྣ་ཚོགས་ཅི་ཡང་ཡེ་ནས་ལྷུན་གྲུབ་སྐུ་གསུམ་ངང་ལ་གནས། ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། ཆོས་ཀྱི་དབྱིངས་ལས་འདུས་མ་བྱས་པ་ཡི། རང་རིག་ཡེ་ཤེས་རྩལ་ཆེན་རྫོགས། མཁའ་མཉམ་སེམས་ཅན་སྐུ་གསུང་ཐུགས་ཀྱི་ངང་། བྱང་ཆུབ་སེམས་ཀྱི་དཀྱིལ་འཁོར་ལྷུན་གྲུབ་ཤོག། ཨོཾ་ཧེ་དྷརྨ་ཧེ་ཏུ་པྲ་བྷ་ཝ་ཧེ། འཁོར་འདས་ཀུན་ཁྱབ་རང་དང་གཉིས་སུ་མེད། ཆོས་རྣམས་སྐུ་གསུང་ཐུགས་ཀྱི་དཀྱིལ་འཁོར་རྫོགས། ཡེ་དག་པ་ཆེན་པོའི་ངང་། ཡུམ་མཆོག་མཁའ་འགྲོ་རྣམས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། བདག་ནི་ཆོས་སྐུ་བཟང་པོ་ཀུན་ཏུ་སྐྱེ་བའི་བདག།
पूजा सकिसक्यो, अब लास्ट मलम हो, त्यसले गर्दाखेरि अब पाहुनाहरू चाहिँ सबैलाई यहाँ अब खाना रेडी छ के अरे होइन। अब चाहिँ लास्टमा थोरै अब मलम पढ्दै हुनुहुन्छ, अनि त्यसपछि चाहिँ अनि पाहुनाहरू चाहिँ सबैलाई यहाँ खाना खाने भन्ने, अनि हामीले पनि सुरुमा खाना खाने, अनि त्यसपछि उता पनि भिडियो खिच्नु पऱ्यो नि होइन। सादा खाना, तातो खाना खाने। तपाईँ थोरै लिनुहुन्छ दिदी? ल, ल। खाना खाएपछि ढुक्क हुन्छ खाना खाएपछि। लिनु दिदी, लिनु। यस्तो भयो, काउली काउली खायो। आलु मन नपर्ने। दिदी, कैँचा खो। पहिला हामी खानु पऱ्यो। अँ, कैँचा खो। अहिले पनि त चिसो भएर स्नो बढाउँछ। भेजी खाना, तर एकदम मनपर्छ यो खाना क्या, तातो तातो छ नि त। यो खाना म खान्छु, अनि खाएपछि अनि कस्तो छ भन्छु ल।
हस् त, धन्यवाद। पूजा सम्पन्न भयो।
छिरिङ गुरु, खेम्पो निमाज्यू, लोपेन गुरु, लामा गुरुहरू र यहाँ उपस्थित हुनुभएका हजुरहरू सम्पूर्णलाई नमस्ते, तासी देलेक। कास्की जिल्ला मिजुरे डाँडा 9 गहते ठुलोसरा गाउँ मेरो प्रिय आमा तुलसा गुरुङको आज 49 दिनको पुण्यतिथिमा युके गुम्बा अलसटमा सातौँ हप्ताको च्याम्बर टुन्डा सफलपूर्वक सम्पन्न भएको जानकारी गर्दछु। दिनदेखि आजको च्याम्बर टुन्डा कार्यको दिनसम्म नै पूजापाठ गरिदिनुभएका र उहाँको अन्तिम सुखवती भुवनको यात्रालाई सफल बनाउन र यस दुःखद घडीमा परिवारलाई हौसला दिनु म यहाँबाट सम्झन चाहन्छु। सबै गुम्बा बीसीसी अलसोट युके, बौद्ध अर्बौं सदन रामघाट पोखरा, बुद्धिस्ट गुम्बा हङकङ। यसरी नै यस कार्यलाई माला गनेर मलम पाठ बत्ती पाठ गरिदिनुभएका लन्डन छोए ग्रुप, युनाइटेड चोत ग्रुप, 19 फाउन्टेन ग्रुप, मेरो ससुराली आर्थर डाँडा खड्का परिवार, मेरो आस्यो कुद्बी डाँडा हर्पन परिवार, तमुदीका पदाधिकारीहरू, सङ्घ संस्थाबाट आउनुभएका अतिथिहरू, यस गुम्बाका अध्यक्षज्यू, उहाँका सम्पूर्ण टिम, आमा समूह, साथीभाइ, आफन्तजन, इष्टमित्रहरू, धर्ममित्रहरू तथा युकेको यस्तो व्यस्तता, आफ्नो समय, काम कमाइलाई पनि पर राखेर, छोडेर आज तुलसा आमाको अन्तिम पूजामा उपस्थित भएर उहाँको आत्मालाई शान्ति र यस्तो पूजा सफल बनाइदिनुभयो। हजुरहरू सम्पूर्णलाई म जित, मेरो धर्मपत्नी पवित्र र मेरो दिदीहरूको परिवारको तर्फबाट धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। हजुरहरूको जीवनमा सुख, समृद्धि, शुभकामना भन्न चाहन्छु। अन्तमा हाम्रो अर्को भेटहरू खुसी मनाउने कामहरूमा भेट्ने आशा गर्दछु। जय बुद्ध, नमस्ते। अब अर्को प्रोग्राम, यसपछि चाहिँ हाम्रो लामा गुरुहरूलाई चाहिँ बिदाई गर्ने हुन्छ। पहिला परिवारबाट, त्यसपछि चाहिँ हजुरहरू पनि आएर गुरु दर्शन बिदा गरिदिनु होला। लगत्तै यसमा चाहिँ हाम्रो उम्किने कार्यक्रम हुनेछ। आस्यो इष्टमित्र र मेरो आमाको सम्दा सम्धिनी भान्जा भान्जीहरू चाहिँ अलि नजिक आएर बसिदिनु होला। हजुरहरू सबैले अहिलेसम्म भोक लागिसकेको छ होला। बाहिरपट्टि खाना खुलेको छ, यता खाजा थियो, खानुभयो मात्रै जानुहोला। साथै अहिले म हाम्रो तर्फबाट सानो दान गर्न चाहन्छु। बिसिसी गुम्बाका यस आमा समूहलाई चाहिँ लालकुमारी आमा आएर चाहिँ एउटा सानो गिफ्ट लिइदिनु हुन अनुरोध गर्दछु। यसरी नै बिजी गुम्बा भन्नाले रेडिङको गुम्बाबाट कृष्ण मामा यहाँ हुनुहुन्छ कि हुन्न?
हाम्रो खेम्पो गुरुज्यू अनि हाम्रो निमाछिङ गुरुज्यू, हाम्रो लोपेन गुरुज्यूहरूलाई ढोक गरेँ। आज हाम्रो स्वर्गीय ढोक गरेँ, उहाँको चाहिँ सिंहमा बास होस्। हामी सबैले उहाँलाई राम्रोसँग पूजा गर्दछौँ। हाम्रो गुरुज्यूहरू, हाम्रो एकदम धर्मनिष्ठ भएको गुरुज्यूहरू राम्रोसँग पूजा गरिदिनु भएको छ। उहाँ चाहिँ सिंहमा बास होस्। हामी सबैबाट उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली। अनि त्यसपछि आभारी छु। अनि आफ्नो के अरे, दुःखको परिवारलाई चाहिँ हामीले धैर्य धारण गर्न शक्ति मिलोस् हाम्रो बुद्ध भगवान्ले भनेर प्रार्थना गर्दछु। विशेषमा अहिले यहाँ अनि हजुरले यसरी हाम्रो गुम्बालाई सम्झेर यसरी हजुरहरू सबैको जय जय होस्। यो तपाईँहरू नै, तपाईँ हामी मिलेर नै बनाएको, तपाईँ हाम्रै यो के अरे गुम्बा हो हगि। त्यसैले यसरी दान दिनुभयो, यही दानमा नै यो चल्दैछ। हजुरहरूलाई हृदयबाट नै धेरै धेरै धन्यवाद। अनि अर्को कुरा चाहिँ म यहाँ उभिन भन्न मन लागेको कुरा के भने, हामी यो गुम्बा चाहिँ के अरे कर्मकाण्डमा मात्रै सीमित छैनौँ। हामीलाई चाहिँ ज्ञान पनि प्राप्त भएको छ। हाम्रो धर्मगुरुज्यूहरूबाट हामीलाई धेरै ज्ञानहरू प्राप्त भएको छ। जस्तै हामी एउटा क पनि नजाने, हामी नेपाली क पनि नजाने आमाहरूले अहिले चोत, अहिले तपाईँहरूले देख्नुभयो, चोत के अरे पढेर पापलाई कटनी गर्नुभएको छ, होइन? यो चाहिँ यो श्रेय कसलाई जान्छ भने हाम्रो धर्मगुरु निमाछिङ गुरु, जो उहाँ चाहिँ पहिला आउनुभएको थियो, हामी चार पाँचचोटि पटक आइसक्नुभयो। अहिले चाहिँ उहाँ आफ्नो व्यक्तिगत भ्रमणमा आउँदै हुनुहुँदो रहेछ। त्यसैले म अहिले उहाँलाई स्वागत पनि गर्न चाहन्छु, न्यानो स्वागत। हामीले चाहिँ कार्य, अनि त्यसपछि अब अध्यक्षज्यूहरू त आज आउनु भएन, हामी सबैबाट उहाँलाई चाहिँ वेलकम भन्न चाहन्छु है। उहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद भन्दा त अरू हामीले के दिन सक्छौँ र? धन्यवाद।
गुरुहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूको कृपा, हजुरहरूको ज्ञानको देशनाले हामी अहिले यो अवस्था पुगेको छौँ। अझ पनि हजुरहरूबाट हामीले यस्तै कामना गर्दछौँ। हजुरहरूको माया, धन्यवाद धेरै धेरै, ज्ञानको लागि धेरै धेरै धन्यवाद। के के भन्दा भन्दा के के भयो, आउँदै आएन। आदरणीय दाजुहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण धर्ममित्रहरू, दाजु भाउजू, दिदी बहिनी।
आस्था छ। हजुरहरू एभाइलेबल टोली, आमा टोलीले चाहिँ यो फ्रुट, के भन्छ, नैवेद्य प्याक गर्नलाई चाहिँ मद्दत गरिदिनु होला। हजुरहरू एभाइलेबल कोही इच्छुक भोलि।
सबैलाई यो केराहरू।
दिदी। यसरी होइन? बिचमा अरू मान्छेहरू आएको हुन्छ नि।
दिदी, see you.
Rachel दिदी के रेचल, तिनीहरू चाहिँ म लुम्नेको फेरि। बज्यूले त मास्क लगाएको लगाइ गरेको। आउनु।
एकैचोटि आएर होइन?
खायो भए तपाईँ नि खानुहोस्।
खायो, यसो भोक लागेको भयो, त्यसले गर्दा खाइदियो। 12 बजी खाने बानी, अहिले 2 बजिसकेको हुन्छ। त्यसो हेरेको त यहाँ भात रहेछ। होइन, खाइसक्यो। अर्को भात नि मुजी गर्नु पर्ने। अब त्यही भएर। 10:30 बजे भनेको नि, होइन? 11 बजी।
चाहिँ गीतहरू हाल्छ नि त होइन?
मजासँग आउँछ क्या यसरी।
त्यो सानो त फेरि मान्छेलाई हेर्दा मजा होइन नि, नजिक गरिदिनु के बिचरा। ल जाऊ, गाडी लिएर आऊ तिमी। ल दिदी, ल सी बाई गौतम। विजय, म यहाँ छु है। कहीँ जान्न चुर कहीँ म। ल हस् हस्, कहीँ जात है। फुपू यतै हुनुहुन्छ र भात खानलाई जानु तपाईँहरू नि। ल बाई बाई। फुपूलाई भात खानु फुपू है। यिनीहरू बिजी छ।
अब चाहिँ दुईजना मात्रै होइन, चारैजना अनि फुपू पनि आइदिनुहोस्।
मेरो सखै कान्छी माइजू। बाजे।
हजुर। हामीले 49को दिनमा चाहिँ पुरा गर्न।
चाहिँ भान्जा भान्जी भन्नाले तुलसा बजैको नाता नातिनी मात्रै अहिले। पहिला चाहिँ आउनुहोस्, तपाईँहरू आइहाल्नुहोस् त।
भनेपछि अहिले दाइ, अब चाहिँ हामी चाहिँ सबै अलमोस्ट सकिसक्यो स्याहार गर्ने बेलामा। अब अलमोस्ट सकिसक्यो स्याहार गर्ने पनि। अब मेरो पालो हो, म पनि जान्छु अब स्याहार गर्न।
सरी, सरी।
दाइको कुमले छेक्यो।
माइतीलाई के कामी छ कि?
बहिनीलाई गरेर। किन भन्दैन नि यहीँ खै त।
बाजे खिचिहाल्छ है बाजे।
आउनु त बिहानै आउनु भयो नि त।
आजको लागि यति नै। आज सबै कार्यक्रम राम्रोसँग सकियो। अनि अब चाहिँ अब मेरो नेक्स्ट भिडियोमा भेट्ने। Thank you so much everyone, सबैजनालाई। मलाई लाइक, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु। अब चाहिँ अर्को भिडियोमा भेटौँ ल। Bye bye, good night. Good night दिदी, गुड नाइट भन्नु दिदी।
Good night.